लाटागढा फ्रेस हाउस भाइ सुसन किराँती लेटाङ 4बाट आज सिर्फ 24 केजी डाइनोसर र हाँडी घोप्टेको अचार आज युके आइपुगिसकेको छ। त्यसको रिभ्यूको लागि हामीले आज सानो भिडियो सुरु गरेका छौँ र यसको रिभ्यू चाहिँ कस्तो हुन्छ, हाम्रो प्यारो भाइ सुसन किराँती लेटाङ 4लाई यो भिडियो मार्फत धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र उहाँका बहिनी छोरी चेलीले जुन सहयोग गर्नुभएको छ हामीलाई, यो उहाँको लाटागढा फ्रेस हाउसको अचार, स्वादिष्ट अचार हाम्रो युकेसम्म डेलिभर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र भविष्यमा पनि यस्तै मिठो डाइनोसर्स र हाँडी घोप्टेको अचार र मुद्दा मिलाएर खानु पाऊँ। मुद्दा मिलाएर भाइले चाहिँ पठाउनु पर्ला जस्तो छ।
हामी चाख्ने।
यति भन्दैमा हाम्रो सिनियर सिङसाङ दाजुलाई चाहिँ सुरुवात र यो ग्रहण गरिदिन हाम्रो लेटाङ 4 सुसन किराँती भाइको अचार चाहिँ कस्तो छ के छ यसको मुद्दा मिलाएर चाखेर रिभ्यू गरिदिनुहोस्। अनि हाम्रो भाइ राम भाइ पनि मासुको अचारको रिभ्यू पर्ने भयो।
रागाकैबाट सुरु गरौँ है त।
लु।
एकदमै मलाई चाहिँ मिठो लाग्यो।
हजुर।
यो 100मा चाहिँ मैले 200 दिएँ।
हजुर।
एकदम मिठो रहेछ। यस्तो चाहिँ निरन्तर हामीले खानु पाऊँ। हाम्रो सुशान्त किराँती भाइलाई धेरै धेरै धन्यवाद अनि बहिनीलाई पनि। उहाँ हो मेन चाहिँ। अब योभन्दा मिठो त अब स्वर्गमा गएर मात्रै बनाउने होला। यस्तै यस्तै बनाएर पठाइदिनु होला। हामी निरन्तर खाने प्रयासमा छौँ।
राम भाइ?
रागाकोमा अलिकति नुन चाहिँ मलाई पुगेन कि क्या जस्तो लाग्यो।
ओके, ठिकै छ, त्यसलाई हाम्रो भाइले विचार गर्नुहुन्छ।
थोरै नुन अलिकति हाल्यो भने यसमा चाहिँ फेरि अब पर्फेक्ट हुन्छ है त।
ओके।
हजुर, धन्यवाद।
अनि हाम्रा घले ब्रदर के छ?
मलाई पनि एकदमै मिठो लाग्यो, जिब्रोमै झुन्डिने।
ओके, ल त्यसो भन्दैमा यो सानो भिडियो यही समाप्त गर्दै फेरि लाटागढा फ्रेस हाउसको भाइ सुजन किराँती लेटाङ 4लाई धेरै धेरै धन्यवाद र सबैले माया गरिदिनुहोस्। धन्यवाद।